नमस्कार, समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजन, देवचुली टेलिभिजनको देवचुली समाचारमा हार्दिक स्वागत छ। म केबी राणा। आजको देवचुली समाचार सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। भ्रष्टाचारी जोसुकैलाई नछोड्ने उपप्रधानमन्त्री पोखरेलको भनाई, सरकारले बाचा गरेका काम पूरा गर्न कंग्रेस नेता नेपालीको ध्यानाकर्षण। चिनी उद्योगहरू समयमै सञ्चालन नहुँदा किसानका उखु बारीमै सुक्न थाले, उखुको बजार सुनिश्चित गर्न किसानको माग। कावासोतीमा पाँचौं नवलपुर महोत्सव सुरु, महोत्सवको पूर्व सन्ध्यामा बृहत शोभायात्रा सहित झाँकी प्रदर्शनी। र चिकित्सा विधेयक लगायत सरकारको गलत गतिविधि विरुद्ध नेपाली कंग्रेस नवलपुरले माघ 21 गते विरोध प्रदर्शन गर्ने, प्रदर्शनमा दशौं हजार सहभागी हुने दावी। अब समाचार विस्तारमा। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले भ्रष्टाचारी जोसुकैलाई कारवाही गर्ने बताउनु भएको छ। नवलपुर उद्योग वाणिज्य सङ्घले कावासोतीमा सञ्चालन गरेको 11 दिने पाँचौं नवलपुर महोत्सवको उद्घाटन गर्दै उपप्रधानमन्त्री पोखरेलले मन्त्रीहरू भ्रष्टाचारमा मुछिएका विषयलाई लिएर विरोधीहरूले खिस्याए पनि त्यसो नभएको स्पष्ट पार्नुभयो।
हामीले सरकार गठन गरिसकेपछि नीति कार्यक्रम मार्फत हाम्रा प्रतिबद्धताहरू व्यक्त गर्यौं। अहिले हामी देशका जनता सामु उभिएर भन्न चाहन्छौँ, हामीले जारी गरेको साझा चुनाव घोषणा पत्र र संसदमा प्रस्तुत गरेको नीति कार्यक्रम जो हाम्रो प्रतिबद्धता हो, त्यो प्रतिबद्धता पत्रबाट हामी एक इन्ची तलमाथि हुने छैनौँ, हामी त्यसबाट चुक्ने छैनौँ। त्यसैबाट निर्देशित भएर हाम्रो कार्यकालभरि हामीले गर्छौँ भनेका कुराहरू पुरा गर्छौँ, यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। तिनै दस्तावेजको आधारमा, तिनै प्रतिबद्धता पत्रको आधारमा हामी परीक्षा दिनको लागि तयार छौँ।
नवलपुर उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको 11 दिने पाँचौं नवलपुर महोत्सव सुरु भएको छ। महोत्सवको पूर्व सन्ध्यामा बृहत शोभायात्रा सहित विशेष समारोहबीच उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभएको छ। एक सामग्री। उपप्रधानमन्त्री पोखरेलले नवलपुर नेपालकै कान्छो जिल्ला भए पनि छिट्टै समृद्धिले सबैभन्दा जेठो बन्ने बताउनुभयो। सम्भावना नै सम्भावना भएको जिल्ला भएकाले यसको विकासका लागि सबै एकजुट भएर लाग्न समेत आग्रह गर्नुभयो। गण्डकी प्रदेश प्रतिपक्ष दलका नेता कृष्णचन्द्र नेपालीले बहुमत प्राप्त कम्युनिस्ट सरकारले चुनावी क्रममा गरेका बाचाहरू पूरा गर्न ध्यानाकर्षण गराउनु भएको छ। सरकारले विधि र पद्धतिलाई नमिच्न आग्रह गर्दै मुलुकको विकासप्रति चासो राख्न समेत उहाँले आग्रह गर्नुभयो। नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष डासुराज पोखरेलले नवलपुर उद्योग, कृषि, पर्यटन लगायतका क्षेत्रमा ठूलो सम्भावना रहेको चर्चा गर्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
निर्बाध रूपले उद्योग सञ्चालन गर्न पाउने व्यवस्था मिलाई दिनु आजका प्रमुख अतिथिको ध्यानाकर्षण गर्न चाहन्छु। चौधरी ग्रुपको CG industrial park, Gorkha Brewery, Sumi pharma, Sumi distillery, Time pharma, नेपालको ठुलो धवादीको फलाम खानी विनय त्रिवेणी गाउँपालिकामा रहेको होङ्सी सिमेन्ट लगायतका उद्योगहरू बढ्दो मात्रामा विकास भएका र ब्याङ्किङ सुविधा भारतसँग सिमानाको रूपमा त्रिवेणी नाका नेपालको मध्य भागमा समथर जमिन सुनिश्चित र भरपर्दो व्यवसाय विकासको सुरुवात, प्रशस्त मानवीय स्रोत र कानुनी शासनको प्रत्याभूति, कृषिको आधुनिकीकरण, यातायात सञ्चार पूर्वाधार क्षेत्रको विकास दृढ भएर लाग्ने सरकारको प्रतिबद्धता सुखी नेपाली समृद्ध नेपाल भन्ने मूल नारा मूल मन्त्रलाई कार्यान्वयन गर्दै पर्यटन तथा सेवा मैत्री वातावरण सिर्जना गर्ने लक्ष्यका साथ सरकार अघि बढ्ने सरकारको घोषणाले हामी निजी क्षेत्रलाई उत्साहित बनाएको र हौसला बनाए मिलेको छ।
महोत्सवको पूर्व सन्ध्यामा बृहत शोभायात्रा सहित झाँकी प्रदर्शन गरेको छ। कावासोती फलफुल चोकबाट थकाली चोक महोत्सव स्थलसम्म विभिन्न जाति समुदायको मौलिक वेशभूषा, बाजागाजा सहित हजारौंको सहभागितामा शोभायात्रा र झाँकी प्रदर्शन गरेको छ। नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष डासुराज पोखरेलको अध्यक्षतामा भएको उद्घाटन समारोहको सञ्चालन महासचिव वैकुण्ठ अर्याल र स्वागत वरिष्ठ उपाध्यक्ष पुष्प पाण्डेले गर्नुभएको थियो। महोत्सव माघ 27 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। पश्चिम नवलपरासीका चिनी उद्योगहरू समयमै सञ्चालन नहुँदा किसानका उखु बारीमै सुक्ने अवस्थामा पुगेको छ।
उद्योग सञ्चालन नहुँदा मङ्सिरको पहिलो सातादेखि बिक्री सुरु गर्ने गरेको उखु यस वर्ष बारीमै छ। उखु बिक्री नहुँदा उखु उत्पादनका लागि लिएको ऋण तिर्न सकेका छैनन्। दैनिक गुजारा समेत कठिन भएको छ। मुख्य आम्दानीको स्रोत मानिने उखु बिक्री नहुँदा वैवाहिक कार्यमा समेत अवरोध पुगेको किसानहरूको गुनासो छ। गण्डकबाट नारायण सुवेदीको सहयोगमा तयार पारिएको एक सामग्री।
बाँकी दुई उद्योगहरू बन्द रहेका छन्। लुम्बिनी चिनी उद्योग र मोहनी चिनी उद्योग अहिलेसम्म सञ्चालनमा आउन नसकेको हो। सरकारले 536 रुपैयाँ प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरेको छ। तर उद्योग सञ्चालन पछि सो मूल्यमा किसानहरूसँग उखु खरिद गर्न आलटाल गर्दै आएको उखु किसानका अगुवा धीरज त्रिपाठीले।
कावासोती नगरपालिकाको दोस्रो नगरसभा बुधबार सम्पन्न भएको छ। नगरसभाले आर्थिक वर्ष 2075-76 का लागि 81 करोड 94 लाख बराबरको रकम विनियोजन गरेको छ। वडा कार्यालय चालु खर्च अन्तर्गत 99 लाख, सशर्त अनुदान खर्च अन्तर्गत 23 करोड 96 लाख रुपैयाँ, झोलुङ्गे पुल क्षेत्र अन्तर्गतका कार्यक्रम अन्तर्गत 23 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत 3 लाख, सामाजिक सुरक्षा कर अन्तर्गत 9 करोड 50 लाख, वडा स्तरीय योजना खर्च अन्तर्गत 13 करोड 38 लाख र नगर स्तरीय योजना खर्च अन्तर्गत 13 करोड 3 लाख रुपैयाँ रकम विनियोजन गरिएको छ। नगरपालिकाले आन्तरिक आय अन्तर्गत 10 करोड 18 लाख, राजस्व बाँडफाँड अन्तर्गत 13 करोड 49 लाख, अनुदानतर्फ 41 करोड 60 लाख र अन्य अनुदानतर्फ 11 करोड लागत सहभागिता अन्तर्गत 3 करोड रुपैयाँ र गत आर्थिक वर्षको ब्याङ्कमा मौजदात अन्तर्गत 2 करोड 24 लाख आम्दानीको स्रोत उल्लेख गरिएको छ। नगरसभाले विभिन्न 15 शीर्षकमा बजेट विनियोजन गरेको छ। नगर प्रमुख चन्द्रकुमारी पुनले बजेट प्रस्तुत गर्नुभएको थियो। उपप्रमुख प्रेम शङ्कर मर्दनियाले बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिनुभएको थियो। सरकारले हालै पारित गरेको चिकित्सा विधेयक लगायत सरकारको गलत गतिविधि विरुद्ध नेपाली कङ्ग्रेस नवलपुरले बृहत विरोध सभा गर्ने भएको छ। बुधबार कावासतीमा बसेको कङ्ग्रेस जिल्ला कार्य समिति बैठकले यही माघ 21 गते कावासतीमा सरकारको गलत गतिविधि तथा निर्णय विरुद्ध कावासतीमा हजारौंको उपस्थितिमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको जिल्ला सभापति विष्णु लामिछानेले जानकारी दिनुभएको छ। बैठकले कङ्ग्रेसका सम्पूर्ण क्रियाशील सदस्य, साधारण सदस्य, शुभचिन्तक र जिल्लावासीलाई विरोध सभामा अनिवार्य उपस्थित हुन आग्रह गरेको सभापति लामिछानेले जानकारी दिनुभयो। 7000 क्रियाशील सदस्य रहेको कङ्ग्रेसले सम्पूर्ण क्रियाशील सदस्य र सर्वसाधारण गरी 10,000 भन्दा बढी विरोध सभामा उपस्थित हुने अनुमान गरिएको छ। नेपाली कङ्ग्रेसले देशव्यापी रूपमा चिकित्सा विधेयक पास तथा सरकारको गलत गतिविधि विरुद्ध प्रदर्शन गरिरहेको छ। यसैगरी आउँदो फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा नवलपुर जिल्लामा रहेका सम्पूर्ण प्रजातन्त्र सेनानीहरूलाई नेपाली कङ्ग्रेस नवलपुरले सम्मान गर्ने निर्णय गरेको सभापति लामिछानेले जानकारी दिनुभएको छ। नवलपुर महोत्सव जिल्लाकै निम्ति गौरव भएकाले सफल पार्न सबैजनालाई लाग्न समेत आग्रह गरेको छ। बैठकमा नेपाली कङ्ग्रेसका नेताहरू कृष्णचन्द्र नेपाली, महेन्द्र दोजीसी, हेमराज कोइराला, विष्णु कार्की, गजेन्द्र आले लगायतको सहभागिता रहनुभएको थियो। देवचुली समाचारमा अब पालो भएको छ विश्रामको। विश्राम पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचारी जोसुकैलाई नछोड्ने उपप्रधानमन्त्री पोखरेलको भनाई, सरकारले बाचा गरेका काम पूरा गर्न कङ्ग्रेस नेता नेपालीको ध्यानाकर्षण। चिनी उद्योगहरू समयमै सञ्चालन नहुँदा किसानका उखु बारीमै सुक्न थाले, उखुको बजार सुनिश्चित गर्न किसानको माग। कावासोतीमा पाँचौं नवलपुर महोत्सव सुरु, महोत्सवको पूर्व सन्ध्यामा बृहत शोभायात्रा सहित झाँकी प्रदर्शनी। र चिकित्सा विधेयक लगायत सरकारको गलत गतिविधि विरुद्ध नेपाली कङ्ग्रेस नवलपुरले माघ 21 गते विरोध प्रदर्शन गर्ने, प्रदर्शनमा दशौं हजार सहभागी हुने दावी।